मेरो बुढो चाहिँ अर्कै केटीसँग बोलेको छ, मलाई त इग्नोर गर्छ, मतलबै गर्दैन भनेर सानतिनो कुरामा टेन्सन लिएर नबस्नुहोस् है। मैले बुढो भनेको त्यति धेरै वास्ता पनि नगर्नुहोस् है, आफ्नै बुढो हो, जस्तो भए पनि कदर गर्नुपर्छ भनेर एउटा भिडियो हालेको। दुई तिनजना दाजुभाइ दिदीबहिनीले चाहिँ तपाईँको बुढो पनि अरू केटीसँग हिँडेको भए, तपाईँलाई धोका दिएको भए, तपाईँमाथि अर्कै बिहे गरेको भए तपाईँ के गर्नुहुन्थ्यो भनेर कतिजनाले, कोहीले बाटोमा भेट्दा पनि सोध्यो होइन, कसैले इनबक्समा पनि म्यासेज गरेको छ, कसैले अब त्यहाँ पनि गरे होला, तर म म्यासेज चाहिँ पढ्दैन। जसले मलाई नराम्रो कमेन्ट गरे नि जे गरे पनि त्यसको औकातले जे भ्यायो उसले त्यही गर्ने हो। किनकि 60 सेकेन्डको भिडियो हेरेर उसले चाहिँ हाम्रो वास्तविक हाम्रो जीवनी कस्तो चलेछ उसलाई थाहा हुँदैन। तर यो चाहिँ टपिस बुढोको भएको कारणले गर्दा मैले चाहिँ यति भन्न खोजेको कि आफ्नो पनि खुसी हुन्छ, आफ्नो पनि लाइफ हुन्छ। आफूले माया गर्दा गर्दा त्यो बुढोलाई आफूले कन्ट्रोल गरेर हातमा राख्नै सक्दैन भने यो बुढो कहाँ गयो, के गर्यो, कोसँग बोल्यो भनेर त्यो कुरोमा चाहिँ टेन्सन नलिनुहोस् है, फ्री छोडिदिनुहोस्। बुढोको पनि लाइफ हो, बुढोको पनि इच्छा हुन्छ, बुढोको पनि चाहना हुन्छ, ऊ पनि त काम गर्नुपर्छ। कामको सिलसिलामा कहिले दिदीबहिनीहरूसँगै होला, अब कहिले बेस्ट साथी पनि बन्छ होला। कोही केटीसँग हाई हालो गरेर बोल्दैमा त्यो बिच नराम्रै हुन्छ भनेर पनि नसोच्नुहोस्। सबभन्दा ठुलो कुरा विश्वास हो होइन। यदि हाई हालो भनेर बोलिहाल्दा पनि केही फरक पर्दैन कि कोही कसैको हुँदैन। लाल छाप हानेर कसैले चाहिँ यो तिम्रै हो भनेर दिएको पनि छैन। अनि बुढाबुढीको सम्बन्ध भन्यो जो पायो त्यहीसँग त्यति त्यो हुँदैन के, यहाँ किस्मतमा लेखेकै हुनुपर्छ कि तिमी चाहिँ उसकै बुढी हो, तिमी चाहिँ उसकै बुढो हो भनेर। त्यही भएर कोहीसँग बोल्दैमा हाई हालो गर्दैमा बुढोले अर्को बुढी ल्याइहाल्ला, उसँग केही नै गर्ला, मलाई धोका देला भनेर टेन्सन चाहिँ नलिनुहोस् होइन। आफैले आफैले चाहिँ मजबुत गर्नुहोस्। बुढो बिना पनि म केही गरेर बाँच्न सक्छु है, बुढोको कमाइ बिना पनि म दुःख गरेर पनि मेरो छोराछोरीलाई मैले सहारा दिन सक्छ, म अगाडि बढ्न सक्छु भनेर आफैले आफैले चाहिँ एउटा विश्वास गर्नु, दुःख गर्नुहोस्, अलिअलि भए पनि पैसा कमाउनुहोस्। काम भनेको ठुलो सानो कहिल्यै हुँदैन, किनकि बुढोको दुःख बुढोकै ठाउँमा छ, हाम्रो दुःख हाम्रै ठाउँमा छ। बुढाबुढीको सम्बन्ध भनेको एउटा जिम्मेवारी कर्तव्य हो। बुढोले बिहा गरेर ल्यायो रे भन्दैमा त्यो बुढोले नै सबै हाम्रो जिम्मेवारी लिनुपर्छ भन्ने छैन। त्यो बुढोले नै कपडा किनिदिनुपर्छ, त्यसले खाइदिनुपर्छ, त्यसले लगाइदिनुपर्छ भन्ने छैन के। बिचरा गाह्रो छ नि त बुढोहरूलाई पनि होइन पैसा कमाउन। कहिले कहिले बुढोको पनि हामी सहारा भएर बुढोलाई पनि सपोर्ट गरौँ न, किन सबै बुढोकै मात्रै आश गर्ने, मैले त्यो भनेको हो। अनि प्लस बुढो कोहीसँग बोलेर हाँसेर बुढो खुसी हुन्छ भने, आफ्नो बुढोलाई कसैले माया गर्छ भने खुसी हुनुहोस् के, केही छैन, के छ र जिन्दगी, मरेर जाने हो एक दिन होइन, सँगै मर्ने कोही पनि होइन। हामीले बुढोले जति माया गरेर चाटे पनि, बुढोले हामीलाई माया गरे पनि आफ्नो दुःख आफूसँगै छ। हामी खाना पकाउनै पर्छ, कपडा धुनै पर्छ, घर सरसफाइ गर्नै पर्छ होइन। त्यही भएर त्यो सानोतिनो कुरालाई चाहिँ टेन्सन लिएर आफैले आफैले कमजोर बनाएर टेन्सन भएर चाहिँ नबस्नु भन्न खोजेको हो कि। हाम्रै बुढो त हो नि, यत्रो नाङ्लो जत्रो डकुमेन्ट छ, सर्टिफिकेट छ, हामीलाई नि त्यस्तै माया गरेर आएको। अनि आएर पनि सधैँ लभ परेको जस्तो जिन्दगीभरि एकनास माया त कसैको बुढोले पनि गर्दैन, कोही मक्ख पर्नु पर्दैन के। मन हो नि त, बदलिन्छ उनीहरूले नि। घरमा सधैँ खाना खाँदा खाँदा कहिले कहिले उनीहरूलाई नि बाहिर ढेँडो खानु मन लाग्छ होला, चाउमिन खानु मन लाग्छ होला, सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ नि त। त्यही भएर त्यस्तो चाहिँ नभन्नु भनेको के। अनि जो पायो त्यहीसँग पनि माया बस्दैन, जो पायो त्यहीसँग मन कनेक्ट हुँदैन। यदि कनेक्ट भएर बोल्छ भने नि बोल्न दियो के। हामीलाई दुःख पीडा पर्दा त जोसँग बोले नि, जोसँग सुते नि आउने त हाम्रोमै हो नि त, बुढी हो नि त हामी भनेको त। त्यही भएर ह्याप्पी हुनुहोस्, धेरै टेन्सन नलिनुहोस्।